के गर्यो दाइ? करायो हो दाइ, करा हो ओ बान्डे दाइ, के बारे छ? माथि सुतेछ लौरोले हाने कसलाई बान? ए तपाईँलाई कसलाई? ए ए केमा? ए भित्र? ए के न भयो भने त? हेलो हाई नमस्ते सम्पूर्ण मेरा साथीहरू, सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु तपाईँहरूकै साथी दिपेश सुनवार। र आज छु म यहाँ यस्तो यो गोठाटार र नयाँ बस्तीको जाने मिड पोइन्ट ठाउँ, एकदम रमाइलो ठाउँ छ। हेर्नु साथीहरू, पुरै गार्डन बनेको छ यस्तो, पुरै यो रुखहरू रोपेर एकदमै यो मर्निङ वाक आउनलाई चाहिँ एकदम रमाइलो ठाउँ छ। हेर्नुहोस्, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यस्तो अवस्था। ल हेर्नुहोस् साथीहरू, लकडाउनमा सोसल डिस्टेन्स मान्छेहरू कति छन्, टन्नै मान्छेहरू हिँडिरहन्छ बिहान। र एकजनालाई सङ्क्रमण भयो भने सबैलाई सर्ने एकदमै अवस्था हुन्छ। त्यही भएर पर पर हिँडिरहेछौँ हामी। एकदमै अब भयावह अवस्था हुन लागिसक्यो। 1400-1500 जना पुगिसक्यो है साथीहरू। स्टे सेफ रहनु होला है त। रमाइलो ठाउँ छ यस्तो, हेर्नु यहाँ पुरै वाक जगिङ हान्न मिल्छ। पुरै हामी पनि यहाँ जगिङ हानिरहेछौँ। एकदमै जस विदेशको जस्तै बनाउनु खोजेको छ हाम्रो नेपालमा पनि होइन। यो चाहिँ एकदमै एउटा सराहनीय काम हो। देख्न सक्नुहुन्छ बाहिर पछाडि भ्यूहरू। मैले चाहिँ थाहा पाएअनुसार चाहिँ पुरा यहाँ चाहिँ पानी जम्मा गरेर होइन, यो चाहिँ यहाँ यो ठाउँदेखि पुरै पशुपतिसम्म यो डुङ्गाहरू पुरै चाहिँ गर्ने सोच राखेको छ अरे भविष्यमा। र यो कामहरू जस आधा आधी सकिया छ, चाँडै नै अब यो पनि हुन्छ होला, हामीले चाँडै देख्न पाउँछौँ होला। तपाईँहरू पनि हेर्न आउनु सक्नुहुन्छ यो ठाउँमा। यता चाहिँ यस्तो यो गार्डन जस्तो पनि छ, देख्न सक्नुहुन्छ। यहाँ पुरा वाकहरू गरिरहेछ मान्छेहरू बिहान बिहान, तपाईँहरू पनि आउनु सक्नुहुन्छ।
2 hours later.
हौ साथीहरू, कस्तो हुनुहुन्छ तपाईँहरू? आरामै हुन्छ होला भन्ने लाग्दछ। र यस्तै गरी मर्निङ वाक हिँड्दै घर आउँदै बस्दै बितिरहेछ समयहरू मेरो। तपाईँहरूको कस्तो हुँदैछ? राम्रै हुँदैछ होला। संसारभरिका घटनाहरू सुन्यो, एकदमै तनाव लाग्छ क्या भिडियो हेऱ्यो है। अमेरिकामा पनि त्यस्तो भइरहेछ। नेपालका धेरै विद्यार्थीहरू भनौँ, धेरै डिबी पढेर पनि अमेरिका गएका छन्, तर अहिले अमेरिकाको अवस्था एकदमै अस्तव्यस्त छ क्या। त्यहाँ पुरा लुटपाट भनौँ है, एकदमै हिंसा बढिरहेको रहेछ। मैले हेरिरहेको छु होइन न्युजहरू, फेसबुक, यो इन्टरनेटहरूमा। र हाम्रो नेपाली जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्टे सेफ भन्न चाहन्छु। यो आन्दोलनमा पनि तपाईँहरू चाहिँ प्लिज ननिस्किनु होला। एउटा टिकटकमा नेपाली बोल्दै एउटा बहिनीले चाहिँ भिडियो बनाएर रहेछ, त्यहीँ फायरिङ चलिरहेको थियो क्या, गोली चलिरहेको थियो। प्लिज हाम्रो सम्पूर्ण अमेरिका बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बाहिर ननिस्किनु होला। यस्तो हुलदङ्गामा जे पनि हुनसक्छ है, आफ्नो ज्यानको ख्याल गर्नुहोला। महामारी त छँदैछ होइन, अहिले तपाईँहरूको बस्ने ठाउँमा त्यस्तो अवस्था छ होइन, आफ्नो केयर आफै गर्नुहोला भन्न चाहन्छु। र साथीहरू, म चाहिँ यस्तो मस्त ओछ्यानमा ढल्किरहेको छु। अब यस्तै हो मेरो त, बस्यो खायो होइन। तपाईँहरूको पनि कस्तो छ, ठिकै होला साथीहरू। र हजुरहरूलाई चाहिँ यो लिपुलेख लिम्पियाधुराको बारेमा चाहिँ केही मलाई मनमा लागेको कुरा भन्न मन लागिरहेको थियो कि कस्तो लाग्छ, प्लिज लाइक सेयर कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है साथीहरू। हिजो हालेको भिडियो चाहिँ अलिकति मान्छेले मन पराएन जस्तो लाग्छ। र आजको कुरा गर्नुपर्दा चाहिँ लिम्पियाधुराको बारेमा अलिकति मनमा लागेको कुरा र अलिकति कविता पनि मैले लेखेको छु, त्यो पनि सुनाउँछु है। यो झन्डै सन्धि हुँदाखेरिको भनौँ न कुरा हो भन्छन् होइन सबैले, हामी त जन्मेका पनि थिएनौँ त्यति बेला चाहिँ। अब जस हाम्रो भागमा परेको जमिन चाहिँ इन्डियाले त्यसरी हडपेको छ भन्छ होइन, यो चाहिँ सत्य नै हो, नत्र हाम्रो सरकारको मान्छेहरू त्यसरी तातिएर जुन आफ्नो चाहिँ राजनीतिलाई नै दाउमा राखेर चाहिँ आफ्नो माटोको माया र आफ्नो आमाको माया सम्झेर चाहिँ यसरी यो देशको नक्सा नै फेर्दैन थिए के। म स्कुलदेखि कलेजसम्म पढ्दा पनि त्यही नक्सा थियो के, पहिलाको नक्सा। र यो हाल आएको यो नक्सा काण्डले पनि नेपालीहरूमा चाहिँ आफ्नो मातृभूमि र आफ्नो माटोप्रति चाहिँ एकदमै इमान्दारी तथा माया बढेर आएको छ है। धेरै मैले सोसल मिडियामा, युट्युबमा भिडियोहरू हेर्दा पनि त्यस्तै भिडियोहरू धेरै नै देखिरहेको थिएँ र मलाई पनि केही कुरा चाहिँ एकदमै मनदेखि भन्न चाहिँ मन लागिरहेको थियो, तर मेरो कुरा कसले सुन्छ र भन्ने जस्तो पनि लाग्छ। तर आज चाहिँ मुख फोडेर मनबाटै चाहिँ एक दुईवटा कुरा चाहिँ भन्न मन लागिरहेको छ क्या। यो हाम्रो देश भन्दा पनि होइन, अरूले हेप्नुमा चाहिँ हाम्रै राजनीतिज्ञहरूको चाहिँ कमी कमजोरी जस्तो लाग्छ क्या। किनभने आफ्नो चाहिँ भनौँ न एउटा थैलो मजाले कस्यो भने चोरले चोर्दैन भने जस्तै हो क्या। किनभने अब हाम्रो थैलो चाहिँ मजाले कस्यो भने अनि कसले हाम्रो जुन जमिन छ त्यसलाई चाहिँ मजाले बाँडफाँड गरेर पुरै बार्यो भने चाहिँ कसले चाहिँ मेरो जमिन भन्न आउँछ? सबै खुला छ भनौँ न होइन। खुला भनेपछि जसले पनि अब जे गर्न सक्छ क्या। जस्तो अब बाटोमा भेटेको मादल जसले पनि बजाउँछ भन्छ नि, त्यस्तै जस्तै छ क्या अब हाम्रो यो अहिले जमिनहरू। र यसलाई चाहिँ हामी आफैले नै एकजुट भएर पनि गर्नुपर्छ जस्तो लाग्छ। हामी 3 करोड जनसङ्ख्याले एक एक रुपियाँ उठाएर पनि हाम्रो सरकारलाई दियो भने 3 करोड हुन्छ नि। अब त्यस्तै गरी हामीले उठाएर चाहिँ बार लाउन दिँदा पनि हुन्छ। हामी जुन आफ्नो मातृभूमिलाई माया गर्छौँ, त्यस्ता देशभक्तहरूले आफै अब पैसा दिन नसके आफै नै होइन सित्तैमा काम गरेर बरु खाना बस्न चाहिँ सरकारले मिलाइदियोस्। गएर बार लाउन जा भने पनि मै जान्छु साथीहरू, यो साँच्चै कुरा हो। तपाईँहरू पनि जानुहुन्छ होला र जो पनि जान्छन् देशभक्त, आफ्नो देशको माया कसलाई छैन भन्नु त। यस्तैमा मैले चाहिँ एउटा कविता पनि कोरेको छु सानो, यसलाई चाहिँ अब निकट भविष्यमा मिल्यो भने म गीतमा पनि बदल्छु। अहिलेलाई चाहिँ तपाईँहरूलाई छोटो एउटा कविता सुनाउन गइरहेको छु। आशा छ तपाईँहरूलाई यो भिडियो, यो कविता अवश्य मनपर्छ होला। मन पर्यो भने चाहिँ साथीहरू प्लिज लाइक, सेयर, कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, त्यो रातो बटनमा गएर है। अनि नोटिफिकेसन बेल पनि ट्याङ्ग बजाइदिनु होला। त्यो बजाउनु भयो भने के हुन्छ भने मैले नयाँ नयाँ भिडियो हाल्ने बित्तिकै तपाईँहरूकोमा चाहिँ नोटिफिकेसन जान्छ है साथीहरू। हौ साथीहरू, आजको भिडियोमा चाहिँ अलिकति भ्याइएन, भिडियो लामो भइसकेछ। यतिसम्म हेरेपछि चाहिँ वास्स रिजन लाइकहरू गरिदिनु होला, सेयरहरू गरिदिनु होला। भोलि चाहिँ कविता लिएर आउँछु है साथीहरू, माइन्ड नगर्नु होला। आजको भिडियो लामो होला जस्तो छ। Okay, bye.